नमस्कार। आज 10औं अन्तर्राष्ट्रिय योग दिवस भव्य रूपले मनाउँदै दशरङ्गशालाको कबर हलमा कार्यक्रममा विभिन्न वक्ताले नेपाल सरकारका सचिव लगायत त्यस्तै गरी विभिन्न विद्यालयबाट आउनुभएका योग विद्यार्थीहरूले आफ्नो कला प्रस्तुति गर्नुभएको थियो। आजको विशेष हेर्न सक्नुहुन्छ। जय श्री राम।
धेरै धेरै धन्यवाद योगी। उपस्थित महानुभावहरू, यहाँलाई जानकारी छँदैछ।
विश्राम। कपालभातीलाई यही विश्राम तर हाम्रो बाध्यता समयको परिधिभित्र छौँ, त्यस कारणले हामी यो ध्यानबाट आज साङ्केतिक मात्र ध्यान गऱ्यौँ। मात्र केही भन्नु थियो त्यसको लागि मात्रै, केही बुझ्नु थियो त्यसको लागि मात्रै ध्यानको अभ्यास गऱ्यौँ। बिस्तारै हातका औँलाहरू चलाइदिनुहोस्, दुवै हातलाई शिरभन्दा माथि लैजानुहोस् र गर्नुहोस्। यतिखेरसम्म आँखा बन्द अथवा आँखा नखोल्नु होला, हत्केलालाई टाढो बनाउनुहोस्। ताक्दै गरेको हात, गर्वाउँदै गरेको हत्केला आँखालाई सेकिदिनुहोस्। हत्केलाको ऊर्जा आँखाको माध्यमबाट सम्पूर्ण शरीरमा प्रवेश गरेको छ। शरीरमा एक किसिमको ऊर्जाको तरङ्गको अनुभूति हुन सक्छ। त्यो तरङ्गलाई सूक्ष्म रूपले अनुभूति गरौँ। अनुहारको मसाज गर्दै बिस्तारै हातलाई हृदयको केन्द्रमा राख्नुहोस्। नमस्कार मुद्रामा आँखा बन्द अवस्था। केही हामी सङ्कल्प गर्नेछौँ। यो अन्तर्राष्ट्रिय योग दिवस आज 10औं अन्तर्राष्ट्रिय योग दिवस आफू र समाजको लागि हो भन्ने नाराका साथ आज हामी 10औं अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रममा छौँ। हामी आफूलाई योगमा संलग्न गर्दै समाज, राष्ट्र र विश्व शान्तिको अभियानमा एकजुट भएर लाग्नेछौँ भन्ने एउटा सङ्कल्प व्यक्त गरौँ। मानसिक रूपमा बोलेर व्यक्त गरेका शब्दभन्दा मानसिक रूपमा व्यक्त गरेका शब्द हजार गुणा शक्तिशाली हुन्छ र हामीलाई आन्तरिक रूपमा जगाइदिन्छ। यस कारणले ध्यानको अवस्थामा आँखा बन्द गरिएका सङ्कल्पहरू हामीले सहजै पुरा गर्न सक्छौँ। म हरेक दिन अभ्यास गर्नेछु, हरेक दिन योगमा जुट्नेछु, हरेक दिन साधनामा जुट्नेछु, हरेक दिन केही न केही शारीरिक अभ्यासहरू गर्दै मन र शरीरलाई स्वस्थ र सन्तुलित बनाउने अभ्यासमा निरन्तर निरन्तर जोड्नेछु भन्ने विशाल सङ्कल्पका साथ यो सङ्कल्प गर्दै अब हामी एउटा प्रार्थना गर्दै सर्वमङ्गल कामना चरणमा आजको यो योगको अभ्यास पहिलो चरणलाई सक्नेछौँ र अब अन्तिम चरणमा आइपुगेका छौँ। लिनुहोस् लामो गहिरो सास। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
श्वासलाई अनुभूति गर्नुहोस्, गहिरो प्रश्वासलाई अनुभूति गर्नुहोस्। श्वाससँगै भित्र जानुहोस् र श्वाससँगै बाहिर जानुहोस्। मन, श्वास र विचारलाई एकाकार गरिदिनुहोस्। जब श्वास भित्र जान्छ मन पनि भित्र जाओस्, जब श्वास बाहिर आउँछ मन पनि बाहिर आओस्। सम्पूर्ण रूपले शान्तिको अनुभूति, सम्पूर्ण रूपले सहजताको अनुभूति, पुरै शान्त हुनेछ, पुरै स्थिर हुन्छ। सम्पूर्ण ब्रह्माण्ड शान्त भएको छ, सम्पूर्ण शरीर शान्त भएको छ। आफैलाई आफैलाई हेर्ने अभ्यास, ध्यान सम्पूर्ण रूपले शान्तिको लागि, सम्पूर्ण रूपले स्थिरताको लागि ध्यान अत्यन्त महत्त्वपूर्ण छ। आज हामी खेलकुद परिसरमा छौँ, यो कबड हलमा छौँ। हाम्रो आदरणीय व्यक्तित्व, आजको प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव आदरणीय व्यक्तित्व डाक्टर कला घिसिङज्यू पनि हुनुहुन्छ। यो ध्यान योग भनेको सम्पूर्ण खेलाडीको लागि जरुरी छ, एकाग्रताको लागि, मन र शरीरको सन्तुलनको लागि। प्रत्येक खेलमा जानु अगाडि विद्यार्थीलाई कम्तीमा 15 मिनट ध्यानमा राख्ने हो भने हामी प्राविधिक रूपमा पनि गेम जित्न सक्छौँ, शारीरिक रूपमा पनि गेम जित्न सक्छौँ। यहाँको ध्यान आकर्षण होस्, सम्पूर्ण खेलमा केही क्षणको योग अभ्यास र ध्यानलाई जोडिदिनु भयो भने यहाँको कार्यकाल सफल रहनेछ र हामी सबै योग प्रेमी, हामी योगका खेलाडीहरू पनि धन्य हुनेछौँ र सम्पूर्ण खेलाडी र राष्ट्रको लागि यो एउटा गौरवको कुरा हुनेछ कि सम्पूर्ण खेलाडीहरू, नेपालका खेलाडीहरू हरेक गेम गर्नुभन्दा अगाडि, हरेक खेलमा प्रतिस्पर्धा गर्नु अगाडि केही समय ध्यान गर्छ र मनलाई शान्त बनाउँछ। यो भावलाई मैले जागृत गरेँ। पक्कै यहाँको सम्बोधनमा यो भाव प्रकट हुनेछ। हामी बिस्तारै बिस्तारै ध्यानबाट सहजतामा प्रवेश गर्ने चरणमा छौँ। पुनः एकपटक शरीरप्रति सजग, पुरै सजगता। बायाँबाट बिस्तारै श्वासलाई छोडिदिनुहोस्। छोडेर केही समय विश्राम गर्ने, केही समय रोकिने, बिस्तारै फेरि बायाँ नासिकाबाट लामो गहिरो श्वास भर्नुहोस्। एकदम बिस्तारै अब दुवै नाक बन्द गरेर श्वासलाई भित्र लिनुहोस्, शरीरभित्र गर्नु अवस्थामा दायाँ नासिकाबाट बिस्तारै रिल्याक्स छोडिदिनुहोस्। फेरि दायाँबाट बिस्तारै लामो गहिरो श्वास भर्नुहोस्, केही समय रोक्नुहोस्, बायाँबाट बिस्तारै छोडिदिनुहोस्। अब अन्तिम आवृत्ति बायाँबाट बिस्तारै लामो गहिरो श्वास भर्नुहोला। केही समय दुवै नाक बन्द गरेर रोक्नुहोला। दायाँबाट बिस्तारै छोडिदिनु होला। फेरि बिस्तारै दायाँबाट लामो गहिरो श्वास भर्नुहोला। दुवै नाक बन्द गरौँ केही समय, बायाँबाट बिस्तारै छोडिदिनु। विश्राम, हातलाई तल राख्नुहोस्। अब हामी शीतली प्राणायाम गर्नेछौँ। जिब्रोलाई हल्का बाहिर जस्तो बनाएर बाहिर निकालिदिनुहोस् अनि बिस्तारै श्वास भर्ने जिब्रोबाट। यो शीतली प्राणायाम शरीरभरि शीतलता छाएको छ। दुवै नासिका बन्द रहेको अवस्था, मुख बन्द रहेको अवस्था, बिस्तारै दुवै नाकबाट श्वासलाई वायुलाई शरीरभरि प्रवाह हुन छोडिदिनुहोस् अनि बिस्तारै दुवै नासिकाबाट छोडिदिनुहोस्। तेस्रो तथा अन्तिम आवृत्ति, जिब्रोलाई हल्का बाहिर निकाल्नुहोस् र भर्नुहोस् लामो गहिरो चिसो हावा, चिसो वायु, चिसो प्राण। विश्राम। एक आवृत्ति पुरा भएको छ। दोस्रो आवृत्तिको लागि लामो गहिरो श्वास भर्नुहोस्। विश्राम। तेस्रो आवृत्तिको लागि लामो गहिरो श्वास भर्नुहोस्। सबैजनाले आँखा बन्द गरेर गर्नुहोला, बढी प्रभावकारी हुन्छ। लिनु श्वास र श्वास छोड्दै कपालभाती तेस्रो आवृत्ति। तेस्रो आवृत्ति पुरा भएको छ। अब फेरि चौथो आवृत्तिको लागि लामो गहिरो श्वास भर्नुहोस्। चौथो आवृत्ति पनि पुरा भएको छ। अब अन्तिम राउन्डको लागि, अन्तिम आवृत्तिको लागि लामो गहिरो श्वास भर्नुहोला। बायाँबाट बिस्तारै लामो गहिरो श्वास भर्नुहोस्। भरेको श्वासलाई एकैछिन रोक्नुहोस्। दुवै नासिका बन्द गरिदिनुहोस्। बिस्तारै दायाँ नासिकाबाट अथवा दायाँ नाकबाट बिस्तारै श्वासलाई छोडिदिनुहोस्। केही क्षण छोडेर पनि विश्राम रोक्नुहोस्, केही समय श्वासलाई रोक्नुहोस्। बिस्तारै दायाँबाट लामो गहिरो श्वास भर्नुहोस्। भरेको श्वासलाई केही क्षण रोक्नुहोस्। बायाँबाट बिस्तारै छोडिदिनुहोस्। केही समय रोकिनुहोस्, स्थिर हुनुहोस्, शान्त हुनुहोस्। अब बिस्तारै बायाँ नासिकाबाट लामो गहिरो श्वास भर्नुहोस्। भरेको श्वासलाई दुवै नाक बन्द गरेर केही समय रोक्नुहोस्। हामी केही क्षण शान्त हुनेछौँ, केही क्षण शान्त हुनेछौँ। स्थिर हुँदै बिस्तारै हातलाई उठाउनुहोस् र घुँडामा राख्नुहोस्। अब सिधा भर्नुहोस्, फेरि दण्डासनकै अवस्था। यो पोजिसनमा वक्रासनको अभ्यास गर्नेछौँ। दायाँ गोडा फोल्ड गर्नुहोस्, कुर्कुच्चालाई नासिकामा लैजानुहोस्। अब दायाँ हातलाई पछाडि टेकिदिनुहोस्। जुन घुँडालाई फोल्ड गर्नुभएको छ त्यो हातलाई पछाडि टेकाइदिनुहोस्। बायाँ हातलाई माथि उठाउनुहोस्, माथि उठाउनुहोस्, घुँडाभन्दा बाहिर ल्याउनुहोस्, घुँडाभन्दा बाहिर। अनि अर्को घुँडालाई छुने प्रयास गर्नुहोस्। प्रयास गर्नुहोस्, यदि घुँडामा छोइएन भने तलको गोडामा छुँदा हुन्छ। अनि पछाडि फर्किनुहोस्। जुन साइडमा हात टुक्नु भएको छ त्यही साइडमा फर्किनु होला। यतिखेर श्वास अवस्था। बिस्तारै हातलाई उठाउनुहोस्। तल गोडालाई पनि सिधा, दुवै साइड। अब बायाँ गोडालाई फोल्ड गर्नुहोस्, कुर्कुच्चा नासिकामा, बायाँ हातलाई पछाडि टेकाइदिनुहोस्। दायाँ हात माथि उठाउनुहोस्, घुँडाभन्दा बाहिर ल्याइदिनुहोस्, बाहिर। त्यसपछि अर्को घुँडालाई छुने प्रयास गर्नुहोस्। बिस्तारै पछाडि हेर्नुहोस्, टिङ्गो हातले हेर्ने, पछाडि।
फेरि